रिलिजको पहिलो दिन मात्रै 85 लाख रुपियाँ बक्स अफिस कलेक्सन गरेको चलचित्र खुस्माले आजको दिनसम्म आइपुग्दा कति बक्स अफिस कलेक्सन गर्न सफल भयो होला त?
खुस्मालाई त दर्शकहरूले
अत्यन्तै मन पराए पनि, सिनेमा हलहरूमा हेरे पनि, सुपरहिट भयो पनि, अहिले चाहिँ चलचित्र खुस्माको अवस्था के छ? बेहुली फ्रम मेघोलीले चलचित्र खुस्मालाई कस्तो असर पार्यो, त्यसै गरी हलिउड मुभीको असर कस्तो परेको छ र आजको दिनमा चलचित्र खुस्माले कस्तो बक्स अफिस कलेक्सन गरेको छ भन्ने विषयमा तपाईँहरूलाई फुल जानकारी दिनेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला, भिडियोलाई लाइक पनि गर्न नछुटाउनुहोला। भर्खरै मात्रै चलचित्र बेहुली फ्रम मेघोलीको 2 करोड 25 लाखभन्दा माथि बक्स अफिस कलेक्सन भएको सेतोपाटीमा आएको छ। दन्तकालको प्रेम कथालाई दर्शकहरूले अत्यन्तै रुचाएको चलचित्र खुस्मा आजको दिनमा आउँदा लो अकुपेन्सीका साथमा अधिकांश सिनेमा हलहरूमा एकदेखि दुई पटकसम्म सो टाइम पाएको छ। त्यसैले चलचित्र सुरुवाती दिनमा जुन हिसाबले चलेको थियो, अब पनि त्यसै गरेर अगाडि चल्न सक्ला भन्न सकिने अवस्था चाहिँ छैन है, किनभने अहिले हलिउड मुभी र बेहुली मुभीले चलचित्र खुस्मालाई च्यापेको छ। 2 करोड 25 लाखभन्दा माथिको ग्रस कलेक्सन चलचित्र बेहुलीको भएको छ भने अब त्यसै बुझ्नुहोस् नेपाली सिनेमा हलहरूमा दर्शकहरूको कति नै भिड हुन्छ। र चलचित्र खुस्माले पनि रिलिजको पहिलो हप्ता 4 करोड 55 लाखको ग्रस कलेक्सन गरिसकेको छ र चलचित्र खुस्मा लगानीको दोब्बर बक्स अफिस कलेक्सन उठाउँदै सुपर हिट पनि भयो। त्यसै गरी चलचित्र खुस्माले असोज 24 गते फुलपातीका दिनभन्दा अगाडि ठिकठिकै बक्स अफिस कलेक्सन उठाउनेछ भन्ने आशा गर्न सकिन्छ। त्यसपछि नेपाली सिनेमा क्षेत्रमा दमदार तीनवटा मुभी सँगै रिलिज हुँदैछन्, छक्का पन्जा 5, 12 गाउँ, त्यसै गरी ज्वाइँ साहब। अब बुझ्नुहोस् तीनवटा ठुला ठुला मुभी आयो भने चलचित्र खुस्माले कसरी बक्स अफिस धेरै कमाउन सक्ला त? हेर्दै जाउँ कुन फिल्मले फ्युचरमा एकदमै धेरै हाउसफुलको व्यापार गर्नेछ र धेरै दर्शकहरूको मन जित्नेछ भन्ने कुरा त्यो त हेर्न बाँकी नै छ। आज पनि चलचित्र खुस्माको बिहानदेखि 8देखि 10% अकुपेन्सी रहेको थियो भने दिउँसो र नाइट सोसम्म आइपुग्दा 10देखि 15% अकुपेन्सीमा यथावत रहेको छ। चलचित्रले यति धेरै साथ सपोर्ट र दर्शकहरूको माया पाउनुमा विशेष गरी रुकुम मैकोट भन्ने गीत र कलाकारहरूको कन्टेन्टमा दम भएका हुनाले आजको दिनसम्म टिक्न सक्यो र आगामी दिनमा पनि ब्लकबस्टर हुन्छ कि हुँदैन त्यो त हेर्न बाँकी नै छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट सेक्सनमा कमेन्ट लेख्नुहोला। त्यसैले आजको दिनमा चलचित्रले 2देखि 3 लाखको ग्रस कलेक्सन गरेको आकलन गरिएको छ। साथै तपाईँहरूलाई भिडियो मन परेमा भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिन सक्नुहुनेछ। अहिलेलाई भिडियोमा यति नै। Thanks for watching this video, my lovely guys.